ल अब माघे संक्रान्ति नजिकिँदै गर्दाखेरि यो चाहिँ तरुलको चाहिँ आतङ्क छ है, तरुलको आतङ्क, यो तरुल आतङ्क भन्न मिल्छ है। यो चाहिँ अब यस्तो कति किलो होला त्यो? ल सस्तो सस्तो तरुल चाहियो भने सम्पर्क गर्नु होला सूर्य विनायक हरित कृषि तथा थोक बजार। सबैभन्दा यो काठमाडौँ भ्यालीभन्दा सबैभन्दा सस्तो यहीँ छ, ढुक्क भएर आउँदा हुन्छ। ल हजुर, ल ऊ भट्टाभट्टी यता बिक्री हुँदैछ है, बिक्री हुँदैछ। ल ल हेर्नु यहाँ काठमाडौँ भ्यालीको सबैभन्दा सस्तो, यहाँ रेट चाहिँ म भन्दिनँ अहिले, यहाँ आएपछि तपाईँहरूलाई थाहा हुन्छ। काठमाडौँ भ्यालीको सबैभन्दा सस्तो। उहाँ कहाँबाट आएर तपाईँ? टोखाबाट आउनु भएको उहाँ लिनलाई। ओ टोखादेखि सस्तो भएको भएर यहाँ लिन आउनु भएको छ।
डाइरेक्ट कृषक किसानदेखि डाइरेक्ट तपाईँको यहाँ बजारसम्म आइपुग्यो। यहाँ धनी भएर मान्छे सबै धनी भइसक्यो।
यो चाहिँ बिचौलियाको चाहिँ यहाँ ऊ छैन, यो डाइरेक्ट चाहिँ हाम्रो चाहिँ डाइरेक्ट
यो हाम्रो उद्देश्य, मेन उद्देश्य भनेको बिचौलियाको अन्त्य गर्नु।
तपाईँ आफै आफै उत्पादन आफै बिक्री गर्ने मान्छे हो कि होइन?
हजुर हजुर, हो।
फेरि भोलि झुट बोलेर त्यहाँ मान्छेहरू ग्राहकहरू आउँदा यहाँ सस्तो दिनु भएन भने कारबाही हुन्छ।
उहाँ प्योर लोकल तरुल देखाउनु।
यो चाहिँ के यो वन तरुल हो?
वन तरुल हो।
ल हो
यो लोकल घर तरुल, ल लोकल घर तरुल,
ओहो ल ल ल ल यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरू।
ल आउनुहोस्, 120 रुपियाँ किलो घर तरुल लोकल।
यो घर तरुल हाम्रो जिजु बाजेले सुरुमा पहिला पहिला खाने तरुल भनेको यो तरुल हो कि प्योर तरुल, असली तरुल यो हो।
होइन हो, असली तरुल चाहिँ यो चाहिँ एकदम मिठो पनि यही हुन्छ, अरूभन्दा मिठो पनि यही हुन्छ।
असली तरुल यो हो।
यो हाम्रोतिर त्यसै यत्रो ढिका ठुलो खाल्टो खनेर निकाल्थ्यौँ हामी होइन। यी ल सबै अब सिमल तरुल छ यता, अरू के के हो के के अब तपाईँ उहाँ गाडी एक गाडी झार्नै बाँकी छ होइन। यता यी सिमल तरुल पनि छ, अब तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ ल है ल ल ल हेर्नुहोस् ल है तरुल मेला, तरुल मेला ल भटाभटी पिँडालु तरुल। के छ अनि?
हजुर भन्नुहोस् न, के लाग्ने हो?
कति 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 हजार किलो बेच्नुभयो आज? कति हजार किलो बेच्नुभयो हिजो र आज?
जम्मा 1000 किलो बेच्यो
ए हिजो र आज गरेर हजार अनि मात्रै?
आज मात्र।
अनि अरूले त अनि 2-3 दिनमा 2-3 हजार किलो बेच्यो भनेर हल्ला थियो त नि, के हो?
यस्तै हो त हजुर, के
ए ल ल ल ल ल ल सस्तो सस्तो चाहिँ यो सूर्यविनायक हरित कृषि तथा थोक बजारमा चाहिँ तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ।
व्यापार भने यस्तै हो। सागहरू हेर्नुहोस् न,
यी स्पेसल हरियो हरियो साग यहाँ चाहिँ प्राय भनेको जसले उत्पादन गरे उसैले बेच्ने हो है। उहाँको आफ्नै चाहिँ फर्म छ, आफ्नै किसान हो, आफै ल्याएर चाहिँ बेच्नुहुन्छ। बिचौलियाको चाहिँ यहाँ कुनै पनि ऊ छैन होइन, त्यति चाहिँ ढुक्क हुनु होला। अर्ग्यानिक पुरै प्योर प्योर अर्ग्यानिक। हेर्नु यो मेथीको साग होइन यो के के हो यो?
मेथी मेथी
मेथी, मेथी। ल
अस्ति मेरोमा नोट गिने
के छ भिनाजु, कति कति किलो काउली बेच्नुभयो? 200 केजी? ए होइन, यो अब व्यापार नहुने बेलामा 200 किलो काउली बेच्नु भने धेरै राम्रो हो। यो राम्रो पनि रहेछ तपाईँको अरूको भन्दा
अहिले आम्दानी धेरै छ, राम्रो
हो।
मेरो पनि आम्दानी ठिकै भइरहेको।
ठिकै छ, आम्दानी गरे अनुसार कर पनि तिर्नुपर्छ है राज्यलाई कर पनि तिर्नुपर्छ, आम्दानी मात्रै गरेर हुँदैन, सबैले पसल ससल दर्ता गर्नुपर्छ। ए कहाँ?
खसी किन रहेछ,
कथी कथी करै छी?
खसी किन के?
हेलो हेलो दाइ के छ? अनि यो के छ त? अनि माघे सङ्क्रान्तिको माहौलमा कति किलो यो कति किलो तरुल बेच्नुभयो होला भन्नु त?
एकदम।
खालि यो व्यापक नगराउनु, बन्द गराउनु। भोलि मान्छेले लास्टै ब्याङ्गी हान्छ यहाँनिर, बन्द गर्नु।
ब्याङ्गे हान्नेले हान्दै गर्छन् के, ब्याङ्गे हान्नेले ब्याङ्गे हान्यो भनेर कुकुर भुको भनेर हात्ती लम्किन छोड्छ।
यो विषयमा मङ्गललाई सोध्नुपर्छ। मङ्गल दाइ सोध्न छोड्दैन, यो विषयमा मङ्गललाई थाहा हुन्छ, जानुहोस् त एकचोटि।
अब फोनमा व्यस्त छन्, अब उता नजाउँ।
भाइलाई के छ यो सङ्क्रान्तिको पोकरी के
ल हेर, लड्डु भटाभटी लड्डु बिक्रीमा हो।
कति दुई प्याकेट राख्दो?
माघे सङ्क्रान्तिको लागि लड्डु बिक्री हुन थालेछ यहाँ।
हजुर, यो 100 रुपियाँ।
कसरी दिनुहुन्छ तपाईँ? 100 रुपियाँ। ठिक छ, ठिक छ, बढिया। खै कसले बनायो? तपाईँ आफैले बनायो कि किनेर ल्यायो?
होइन, किनेर ल्याए।
ए, घरमै बनाउनु ठिक छ।